आजको यस भिडियोमा चाहिँ म संगठित संस्था अन्तर्गतको केही सामान्य ज्ञानहरू अथवा जीके क्वेसनहरू चाहिँ तपाईहरुलाई जानकारी गराउँदैछु र संगठित संस्थातर्फको सम्पूर्ण जीके क्वेसनहरू रहेको छ र यसको बारेमा तपाईहरुलाई जानकारी गराउँदैछु। र सर्वप्रथम संगठित संस्थाको बारेमा 50% वा सोभन्दा बढी सेयर वा जायजेथा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएका संस्थान, कम्पनी, बैंक, समिति वा सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड आदि संगठित संस्थाको रूपमा चाहिँ रहेका छन्। अब नेपालको सार्वजनिक संस्थानहरूको बारेमा चाहिँ तपाईहरुलाई केही तथ्याङ्कहरूको बारेमा जानकारी गराउँदैछु। र नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्थान भनेको 45वटा रहेका छन्। प्रतिवेदन तयार गर्न प्रयोग भएका संस्थानहरू भनेको 43वटा रहेका छन्। त्यसैगरी वित्तीय विवरण प्राप्त नभएका संस्थानहरू 2वटा रहेका छन्। वित्तीय विवरण प्राप्त नभएका संस्थान 2वटा रहेका छन्। त्यसैगरी रहेको छ सरकारको लगानी व्यवस्थापन खारेजी भएका संस्थानको सङ्ख्या 12वटा रहेका छन्। सरकारको लगानी व्यवस्थापन खारेजी भएका संस्थानहरू चाहिँ 12वटा रहेका छन्। त्यसैगरी अर्को रहेको छ सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान भनेको 20वटा रहेको छ। सरकारको चाहिँ पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थानहरू भनेको चाहिँ 20वटा रहेको छ र सरकारको अधिकांश स्वामित्वमा रहेको सार्वजनिक संस्थान भनेको चाहिँ 25वटा रहेको छ। पूर्ण स्वामित्वमा रहेका 20वटा र अधिकांश स्वामित्वमा रहेको चाहिँ 25वटा रहेका छन्। नेपाल सरकारको 90% वा सोभन्दा बढी सेयर स्वामित्व रहेको सार्वजनिक संस्थान भनेको चाहिँ 32वटा रहेका छन्। त्यसैगरी नेपाल सरकारको चाहिँ 60% वा सोभन्दा बढी सेयर स्वामित्व रहेको संस्थानहरू भनेको 36वटा रहेका छन् र नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर स्वामित्व रहेका संस्थान भनेको 45वटा रहेका छन्। त्यसैगरी देख्न सक्नुहुन्छ सामाजिक क्षेत्रमा सबै 5वटा संस्थान नेपालको पूर्ण स्वामित्व र 100% स्वामित्व रहेका छन्। सामाजिक क्षेत्रमा चाहिँ 5वटा संस्थानहरू चाहिँ सरकारको पूर्ण स्वामित्व अथवा 100% चाहिँ स्वामित्व रहेका छन्। वित्तीय क्षेत्रमा नेपाल सरकारको पूर्ण स्वामित्व भएको सार्वजनिक संस्था छैन, संस्थान चाहिँ छैन। त्यसै गरी रहेको छ वित्तीय क्षेत्रको सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर स्वामित्व सबैभन्दा कम 64.41% रहेको छ। नाफामा रहेका संस्थान भनेको 27वटा रहेका छन् र वित्तीय क्षेत्रका सबै 10वटा संस्थानहरू नाफामा रहेका छन् भनेर देख्न सक्नुहुन्छ। र सार्वजनिक संस्थानको खुद नाफा भनेको 12.03% रहेको छ। सार्वजनिक संस्थानको खुद नाफा भनेको चाहिँ 12.03% रहेको छ। घाटामा रहेको संस्थानहरू भनेको 16वटा रहेका छन्। व्यावसायिक कारोबार सञ्चालन गरेका औद्योगिक क्षेत्रका सबै संस्थानहरू चाहिँ घाटामा रहेका छन्। घाटामा रहेका संस्थानहरू 16वटा रहेका छन् र व्यावसायिक कारोबार सञ्चालन गरेका औद्योगिक क्षेत्रका चाहिँ सबै संस्थानहरू चाहिँ घाटामा रहेका छन्। त्यसै गरी अरू जानकारी गराउँदैछु, देख्न सक्नुहुन्छ। संस्थानको कुल सम्पत्ति भनेको 9.49%ले वृद्धि भई 32 खर्ब 6 अर्ब 91 करोड चाहिँ पुगेको छ। र त्यसै गरी सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी आर्थिक वर्ष 81-80-81 को तुलनामा 12.44%ले वृद्धि भई 7 खर्ब 98 अर्ब 46 करोड चाहिँ पुगेको छ। कुल ग्रास्थ उत्पादनमा चाहिँ कुल आय र सञ्चालन आयको अनुपात क्रमशः 11.80 र 10.84% रहेको छ। कुल ग्रास्थ उत्पादनमा कुल आय र सञ्चालन आयको अनुपात चाहिँ 11.80 र 10.84% रहेको छ। चुक्ता पुँजी 4 खर्ब 37 अर्ब 80 करोड 12 लाख रहेको छ। कुल सञ्चालन आय भनेको 6 खर्ब 72 अर्ब 40 करोड रहेको छ र गत वर्षको भन्दा 0.85%ले चाहिँ कमी रहेको छ। जिडिपीमा योगदान भनेको 10.85% रहेको छ। त्यसै गरी जिडिपीमा चाहिँ सबैभन्दा धेरै योगदान गर्ने क्षेत्र भनेको चाहिँ व्यापारिक क्षेत्र रहेको छ। व्यापारिक क्षेत्रले 6.10% चाहिँ जिडिपीमा चाहिँ योगदान गरेको छ र जिडिपीमा चाहिँ सबैभन्दा कम योगदान गर्ने क्षेत्र भनेको सामाजिक क्षेत्र रहेको छ र सामाजिक क्षेत्रले चाहिँ 0.05% चाहिँ जिडिपीमा चाहिँ योगदान गरेको छ। कुल स्थिर पुँजी निर्माण भनेको 8.18% योगदान रहेको छ। त्यसैगरी सञ्चित कोषमा कुल योगदान भनेको 2 खर्ब 41 अर्ब 96 करोड रहेको छ। त्यसैगरी रोजगारीमा योगदानको बारेमा म तपाईँलाई जानकारी गराउँदैछु। र रोजगारीमा योगदान भनेपछि सिर्जना गरेको रोजगारी कार्यरत कर्मचारी भनेको 30,493 जना रहेका छन्। स्थायी करार र ज्यालादारी गरी सबैजना गरेर कर्मचारी भनेको चाहिँ 30,493 जना चाहिँ रहेका छन् संगठित संस्थातर्फ। र कार्यरत कर्मचारी मध्ये जनउपयोगी क्षेत्रका संस्थानहरूमा सबैभन्दा बढी 12,900 63 जना रहेका छन्। सामाजिक क्षेत्रका संस्थानमा सबैभन्दा कम 1072 जना रहेका छन् र सबैभन्दा धेरै कर्मचारी रहेका तीन संस्थानहरूमध्ये धेरै कर्मचारी भएको संस्थान भनेको नेपाल विद्युत प्राधिकरण रहेको छ र नेपाल विद्युत प्राधिकरणमा चाहिँ 8773 जना चाहिँ रहेका छन्, सबैभन्दा धेरै कर्मचारी रहेका छन्। दूरसञ्चार कम्पनी लिमिटेडमा 3599 रहेको छन्। दूरसञ्चार कम्पनी लिमिटेडमा चाहिँ 3599 रहेका छन्। त्यसै गरी रहेको छन् तेस्रो नम्बरमा रहेको छ नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेडमा चाहिँ 3548 जना रहेका छन्, 3548 जना चाहिँ कर्मचारीहरू रहेका छन्। त्यसै गरी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका संस्थानहरू भनेको चाहिँ 7वटा सार्वजनिक संस्थानहरू चाहिँ नेपाल स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत भएका छन् र वित्तीय क्षेत्रका 5वटा रहेका छन्, सेवा क्षेत्रको एउटा रहेको छ र जनउपयोगी क्षेत्रबाट एउटा रहेको छ। कुल बजार पुँजीकरणको हिस्सा भनेको 14.08% रहेको छ। त्यसै गरी सञ्चित नाफामा रहेका संस्थानहरू चाहिँ 22वटा रहेका छन्। कुल सञ्चित नाफा गत वर्षको तुलनामा 21.51%ले चाहिँ बढेको छ। 21.51%ले चाहिँ गत वर्षको भन्दा चाहिँ अहिले चाहिँ नाफा बढेको छ र सञ्चित नाफा रहेका संस्थानहरू भनेको चाहिँ 22वटा रहेका छन् र सञ्चित नोक्सान घाटामा रहेका संस्थानहरू भनेको 18वटा रहेका छन् र सञ्चित नाफा वा नोक्सानमा नरहेका संस्थान भनेको 3वटा रहेका छन्। त्यसै गरी रहेको छ क्षेत्रगत रूपमा हेर्दा जनउपयोगी क्षेत्रको सञ्चित नाफा सबैभन्दा धेरै छ भने सबैभन्दा धेरै सञ्चित नोक्सान औद्योगिक क्षेत्रका संस्थानले गरेको छ रहेको छ। त्यसै गरी रहेको छ व्यावसायिक कारोबार नगरेका संस्थान भनेको चाहिँ 6वटा रहेका छन्। त्यसै गरी अन्तिम लेखा परीक्षण सम्पन्न गरेका संस्थान भनेको 27वटा रहेका छन् र त्यसै गरी रहेका छन् उच्च नाफामा रहेका 5वटा संस्थान र उच्च घाटामा रहेका 5वटा संस्थानहरूको बारेमा जानकारी गराउँदैछु। नाफामा रहेका 5वटा र घाटामा रहेको 5वटा संस्थानहरू रहेका छन्। नाफामा रहेका 5वटा संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा गर्ने भनेको नेपाल आयल निगम रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ नेपाल विद्युत प्राधिकरण, त्यसै गरी तेस्रो नम्बरमा रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यसै गरी चौथो नम्बरमा रहेको छ कृषि विकास बैंक, पाँचौँ नम्बरमा रहेको छ निक्षेप तथा कर्जा सुरक्षण कोष रहेको छ। त्यसै गरी घाटामा रहेका 5वटा संस्थानहरूमध्ये सबैभन्दा बढी घाटामा रहेको नेपाल वायु सेवा निगम रहेको छ। दोस्रो घाटामा रहेको नेपाल खानेपानी संस्थान रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ नेपाल दुग्ध विकास संस्थान रहेको छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ हेटौँडा सिमेन्ट उद्योग र पाँचौँ नम्बरमा रहेको छ उदयपुर सिमेन्ट उद्योग। यो चाहिँ सबैभन्दा बढी घाटामा रहेका 5वटा संस्थानहरू रहेका छन् र सञ्चित नाफा र सञ्चित घाटामा रहेका चाहिँ संस्थानहरू रहेका छन्। र सञ्चित नाफामा रहेका 5 संस्थानमध्ये पहिलो नम्बरमा रहेको छ नेपाल विद्युत प्राधिकरण, दोस्रो नम्बरमा रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, तेस्रो नम्बरमा रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरण, चौथो नम्बरमा रहेको छ नेपाल आयल निगम र पाँचौँ नम्बरमा रहेको छ नेपाल स्टक एक्सचेन्ज रहेको छ। त्यसै गरी सञ्चित घाटामा रहेका चाहिँ 5वटा संस्थानहरू, सबैभन्दा बढी सञ्चित घाटामा रहेका 5वटा संस्थानहरू भनेको चाहिँ पहिलो नम्बरमा पर्छ नेपाल वायु सेवा निगम, दोस्रो नम्बरमा रहेको छ उदयपुर सिमेन्ट उद्योग, तेस्रो नम्बरमा रहेको छ नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली, त्यसै गरी चौथो नम्बरमा रहेको छ राष्ट्रिय आवास कम्पनी लिमिटेड र पाँचौँ नम्बरमा रहेको छ जनकपुर चुरोट कारखाना। र साथीहरू, आजको संगठित संस्थातर्फको जीके क्वेसनहरू, सामान्य ज्ञान क्वेसनहरू अन्तर्गतको यो सिरिजमा चाहिँ यति नै रहेको छ र यस्तै यस्तै भिडियोको लागि चाहिँ यो च्यानलमा जोइन हुनुहोला साथीहरू। धन्यवाद।